साथीहरू यहाँलाई स्वागत छ। अहिले चाहिँ हामी के गर्दैछौँ त भन्दा program to find the smallest among three number भनेर गर्दैछौँ है। कुनै पनि एउटा तिनवटा नम्बर मध्ये चाहिँ स्मलेस्ट कुन हो भनेर पत्ता लगाउँछौँ। त्यसमा चाहिँ हामी यसलाई चाहिँ म पहिला नर्मलबाट पनि गर्छु, सब प्रोसिडियरबाट पनि गर्छु, फङ्सनबाट पनि गर्छु है त। सिम्पल। अब पहिला लजिक लगाउँ, के गर्ने त भन्दा एउटा नम्बर लिने, दुईवटा नम्बर लिने, तिनवटा नम्बर लिने। अब यो मध्येको स्मलेस्ट पत्ता लगाउनु पऱ्यो भने मैले के गर्छु त भन्दा एकचोटि मैले इफ गरेर if A is less than B गरेँ र रलाई म के भन्छु and A is less than C गरेँ भने मेरो के आउँछ त, ए is smallest आउँछ नि, होइन र? यसो हेर्नु त, लजिकल्ली हिसाब यसो गर्नु त, जस्तै मेरो ए भनेको 2 छ भने बी भनेको 3 छ भने सी भनेको 4 छ अरे मानौँ ल, हो। भनेपछि ए भन्दा त मेरो A is less than B होइन र, यहाँ हो नि, मिल्यो नि। अर्को के पनि मिल्नु पर्यो त, A is less than C पनि मिल्नु पर्यो नि त, त्यो पनि छ यहाँ हो। अब यो भयो भने चाहिँ यहाँभित्र जाने, होइन भने चाहिँ के गर्ने त भन्दा एल्स if, else इफमा फेरि म कन्डिसन दिन्छु। के कन्डिसन दिन्छु, ए होइन भने त बी हुनु पर्यो नि त। If B is less than A and B is less than C, अब फेरि के हुनु पर्यो, अब यहाँ बी is smallest होइन त। अब लास्टमा केही पनि भएन भने त एल्समा त के लेख्ने हो त, एल्स के हुन्छ, सी is smallest. यसमा त कन्डिसन लेखिरहनु परेन, दुईवटा कन्डिसन मात्र भए पुग्यो होइन त। यदि होइन भने त के हुन्छ त, सी नै स्मलेस्ट हुन्छ नि त, होइन र? ल अब यही हो कन्डिसन होइन। हामी यही कुरालाई चाहिँ कोडिङमा हेरिहालौँ है त। ल जाउँ कोडिङमै जाउँ है त। सिएलएस लेख्नै पर्यो हो, डिक्लेयर गर्नै पर्यो, डिक्लेयर सब प्रोसिडियर गर्दैछौँ भने मैले सब लेख्नु पर्यो। अनि एउटा मैले के गर्नु पर्यो, नाम दिनु पर्यो होइन। मैले एसएमएलएल स्मल दिएँ, ल स्मल दिएँ। यहाँभित्र मैले के लेख्नु पर्यो, जे जे कतिवटा नम्बर चाहिन्छ, तिनवटा, एबिसी, तिनवटा प्यारामिटर दिनु पर्यो होइन त। डिक्लेरेसन सकियो, सकियो। त्यो पछि मैले के गर्नु पर्यो, अब पक्का बक इनपुट लिनु पर्यो। हेर्नु त, इनपुट इन्टर, अघि नै हेर्नु त, इन्टर फर्स्ट नम्बर भन्ने हो, त्यसलाई लिएर आएर यनमा राख्ने, एमा राख्ने। फेरि अर्को गर्ने इनपुट इन्टर सेकेन्ड नम्बर भन्ने, फेरि त्यसलाई ल्याएर बीमा राख्ने, फेरि इनपुट गर्ने, हेर्नु है, इन्टर थर्ड नम्बर भन्ने, फेरि त्यसलाई केमा राख्ने, सीमा राख्ने। इनपुट सकियो, सकियो। यो प्रोग्रामलाई इन्ड गरिदिइहाल्ने, अहिले कल गरौँला। अब फर्स्टमा हामी के गर्छौँ, अब डिफिनेसन लेख्छौँ, के को, सब प्रोसिडियरको। सब प्रोसिडियरको डिफिनेसन कसरी लेख्छौँ, स्मल हाम्रो माथि छ, माथि जे छ त्यही लेखिदिन्छौँ, बी कमा सी भयो भयो। यसलाई पनि इन्ड गरिदिइहाल्छौँ, इन्ड सब, सकियो यसको काम, यसको काम सकियो। अब हामी यहाँ के गर्छौँ भन्दा अघि नको लजिक लेख्छौँ। हामीलाई त स्मलेस्ट पत्ता लगाउनु छ हो, इफ लेख्ने, सिधै केही गर्नै पर्दैन, सजिलो छ कि प्रोसिडियर त। If A less than B and A less than C, then अघि नै कुरा के गर्ने, प्रिन्ट। के प्रिन्ट गर्ने भन्दा स्मलेस्ट नम्बर is यसरी राख्ने, अनि के लेखिदिने त यहाँ ए भनेर लेखिदिने। अब होइन, इफ चलेन भने के चल्छ त हाम्रो, एल्स if चल्छ नि। बी लेस देन के हुनु पर्यो, ए हुनु पर्यो, एन्ड बी लेस देन के हुनु पर्यो, सी हुनु पर्यो। Then के प्रिन्ट गर्ने, प्रिन्ट के लेख्नु पर्यो, स्मलेस्ट नम्बर is be ए भनेर लेखिदिनु पर्यो। होइन भने एल्स, एल्समा त के कन्डिसन लेख्नु पर्दैन, के गर्ने हामीले सिधै प्रिन्ट भनेर लेख्ने, प्रिन्ट प्रिन्ट प्रिन्ट, ओहो print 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 smallest number is के प्रिन्ट गर्ने त, सी गर्ने। रातो किन आइराख्यो, हामीले बन्दै गरेको थिएन नि त, इन्ड बन्द गर्यो त गरेन। सकियो हाम्रो काम, सकिया छैन। डिक्लेरेसन गऱ्यौँ, डेफिनेसन गऱ्यौँ। अब यहाँ माथि गएर कल गर्नु पर्यो। कल गर्नलाई के गर्ने? CALL काल, SMALL small, होइन त? यसको नाम जिएस त्यही A comma B comma C। सकियो, सकियो साथीहरू, है त। साथीहरू हामीले गरिसकेको छ, अब हाम्रो सकिसक्यो। ल अब हामी चाहिँ के गरौँ त भन्दाखेरि यसलाई चाहिँ प्रिन्ट गरेर हेरौँ। F5 print गरेर भन्छु, रन गरेर हेरौँ। रन गर्दाखेरि के आयो? 23 फर्स्टमा, त्यो पछि 22, त्यो पछि 45 हानिदिन्छु। कुन चाहिँ स्मलेस्ट हो त नि? 22 हो नि त। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, सक्सेसफुल पर्सन। अब यसैमा मलाई फङ्सन गर्नु पऱ्यो भने मैले के गर्छु ल भन्नु मलाई। ल यो चाहिँ मलाई तपाईँहरूले भन्नुहोस् ल। यो भिडियो पज गरेर यदि हेरिरहनु भएको छ भने, कसैले न कसैले यो भिडियो हेरिरहेछ, कसैलाई उपयोग भइरहेछ भने उहाँले के गर्नुहुन्छ त? यहाँ फङ्सन चेन्ज गर्नुहुन्छ हो। अनि हामी के गर्दैनौँ रे, यहाँ यो कल राख्दैनौँ, यो कललाई हामी मेटाइदिन्छौँ होइन, कल मेटाइदिन्छौँ। अनि हामी यहाँ के राख्छौँ रे अर्को, यहाँ पनि फङ्सन राख्छौँ होइन त। अनि यहाँ तल के राख्छौँ? इन्ड फङ्सन राख्छौँ, FUNCTION function होइन त। अब अरू के के चेन्ज गर्नुपर्छ ल भन्नुहोस् मलाई, भनिदिनुहोस्, आज बताइदिनुहोस् हो। अब मैले यहाँ के गर्नुपर्छ त? यहाँ प्रिन्ट गर्न पाउँछु त? पाउँदिनँ नि त। फङ्सनमा त हामीले माथि प्रिन्ट गर्छौँ हो। यसलाई म सेलेक्ट गरेर के गर्छु थाहा छ? हो, अब यसलाई म सेलेक्ट गरेर चाहिँ ऊ यो माथिको स्मलमा पठाइदिन्छु होइन त। स्मल is equal to के गरिदिन्छु? ए। सिम्पल हेर्नु त, यहाँ हामीले केही पठाउनु पऱ्यो त? स्ट्रिङ पठाउनु परेन होइन त। अब यहाँ म के गरिदिन्छु भन्दा small is equal to B, यदि यो कन्डिसन मिट भयो भने बी आउँछ स्मलमा होइन। यदि होइन भने एल्समा मैले के गरिदिन्छु भन्दा त्यो माथिको स्मलमा चाहिँ मैले के पठाइदिन्छु त भन्दा small is equal to C भनेर पठाइदिन्छु। अब यो स्मलमा गयो है भ्यालु, उयो माथि एबिसी भन्ने आयो नि, हो यो स्मलमा गएको छ भ्यालु। अब यसैलाई म केमा राखिदिन्छु? एउटा एक्स is equal to भन्नेमा राखिदिन्छु। हेर्नु है, स्ट्रिङ पठाएको छैन, x is equal to small भन्नेमा पठाइदिन्छु। अब यसलाई म के गरिदिन्छु, यहाँ प्रिन्ट गरिदिन्छु। यसलाई म प्रिन्ट कसरी गरिदिन्छु त भन्दा print the smallest number is के भनेर गरिदिन्छु म? गुड, एक्स भनेर गरिदिन्छु। मैले एक्स जतिको पठाएको छु त्यही गरिदिन्छु। अब F5 ट्याक्क दबायो, ट्याक्क first number 88, second number 44, third number 1, which is the smallest 1। अब यसैमा यदि मलाई कसैले ग्रेटेस्ट सोध्यो भने म के गर्छु? यसैलाई ट्याक्क उल्टो पारिदिने त अनि, होइन त? यसैलाई ट्याक्क ट्याक्क उल्टो पारिदिने, भइहाल्यो, काम सकिगयो। ल है त, आज हामीले के सिक्यौँ त भन्दा program to find the smallest among 3 number भनेर सिक्यौँ। त्यसलाई हामीले सब प्रोसिडियरबाट गर्न पनि सिक्यौँ, फङ्सनबाट गर्न पनि सिक्यौँ है त। आजलाई यति गरौँ। तपाईँहरूलाई कस्तो लागिरहेछ? यदि यो भिडियो कसैले हेरिरहेछ भने आऊ कमेन्टमा गफ हानौ, म पुरै कुरेर बसिरहेको छु कमेन्टको लागि है त। यदि कसैले हेरिरहेछ भने आउनुहोस् कमेन्टमा गफ हानौँ, होइन भने नेक्स्ट भिडियोसम्मलाई कुर्नु। जसले यो भिडियो हेर्नुहुन्छ त्यो मान्छेले चाहिँ कमेन्टमा ठ्याक्क हानिहाल्नु, सर मैले हेरेँ ल गफ हानौँ भनेर है त। ल बाई बाई।